Hello everyone, welcome back to my vlog. So आज फेरि एउटा न्यू भ्लगको साथ आइसकेको छु म। सो अहिले चाहिँ म ग्याङ भन्ने ठाउँ जाँदैछु होइन। अनि त्यहाँ चाहिँ जान चाहिँ म कान्छो भिनाजु अनि बाबु जाँदैछौँ, किनभने चाहिँ त्यहाँबाट चाहिँ मौरीको घाँसहरू पनि ल्याउनु पर्ने छ होइन। एन्ड त्यहाँबाट चाहिँ म यता कामको साइडमा पनि जानुपर्ने छ होइन, त्यही भएर चाहिँ म त्यहाँ जाँदैछु। मौरीको घाँस ल्याउने ठाउँ चाहिँ पुगिसक्यौँ होइन हामीहरू। देख्न सक्नुहुन्छ यिनी घाँस चाहिँ लिएर जाने होइन मौरीको, देख्न सक्नुहुन्छ। एन्ड यहाँ चाहिँ भिनाजु र म अनि लाला बाबु हन्जी। यहाँ चाहिँ हामीले दुइटा ल्याइसक्यौँ अनि यहाँबाट चाहिँ तिनवटा लिनुपर्ने छ होइन। अनि अहिले चाहिँ हामीले दुइटा मात्र ल्यायौँ अनि एउटा बाँकी छ, ल्याउनु जाँदैछु होइन म। त्यो चाहिँ हामीले तिनटै डब्बा लोड गर्दैछौँ अनि हामी चाहिँ जाँदैछौँ। त्यो परे चाहिँ राख्नु बिना। सो बाबुहरू चाहिँ गइसक्यो एन्ड म चाहिँ ओन्ली होइन यहाँबाट चाहिँ सामान लिनुपर्ने थियो। एन्ड आज चाहिँ म अस्ति र तपाईँहरूलाई देखाएको थिएँ होइन, होइलिङ भन्ने ठाउँ आएको छु फेरि आज म काममा। सो अहिले चाहिँ म यहाँबाट सामानहरू लिनुपर्ने छ, बाँकीजना चाहिँ उता गाउँको बाटोबाट आउँछन् होइन। चाहिँ अहिले चाहिँ म यहाँ साग खेर्न आएको छु होइन, बुवाले भनेका थिएँ यहाँ साग खेरेर ल्याउनु भनेर। एन्ड यहाँ देख्न सक्नुहुन्छ स्ट्रबेरी पनि लागेको छ यहाँ, हाम्रो बाबुले लगाएको छैन यहाँ। अनि यहाँ एउटा छ पनि देख्न सक्नुहुन्छ सानो सानो, वाउ। एन्ड अब यहाँहरू पनि रहेछ देख्न सक्नुहुन्छ होइन। अब त्यही एक महिनामा जति चाहिँ यो खाने पनि भइहाल्छ होइन। होइन यो काँचै खान्छु होइन, कस्तो टेस्ट छ भनेर। चुकिलो छैन, दामी छ, त्यस्तो मलो पनि छैन चुकिलो पनि छैन होइन, ठिक ठिकैको छ। साग चाहिँ टिप्ने होइन, अनि म चाहिँ अहिले टिप्दैछु। अनि यति चाहिँ मैले अलिकति टिपिसकेँ। अनि त्यही पालक पनि टिप्नुपर्ने छ होइन, त्यहाँ पर लगाएको छ त्यो साग टिप्छु त्यो चाहिँ होइन। यति चाहिँ टिपेँ अनि धेरै लागेको रहन्छ। अनि अब चाहिँ म उतातिर यो पालक भन्ने साग टिप्न जाँदैछु होइन। यो चाहिँ होइन हाम्रो बाबुको अर्को घर हो, यहाँ चाहिँ गाई बाख्राहरू राख्छन् होइन। अनि यहाँ चाहिँ दुईवटा कोठा पनि छन् बस्नका लागि होइन। तपाईँलाई एउटा ड्राई फ्रुट देखाउँछु होइन, अनि त्यो चाहिँ यहाँको जङ्गली हुन्छ अनि लोकल हो, अनि यहाँको अलावा अरू कहीँ पनि पाइँदैन त्यो होइन। अनि देखाउँछु होइन तपाईँहरूलाई। एन्ड यो चाहिँ त्यो ड्राई फ्रुट्सको रुख होइन, अनि यहाँ देख्न सक्नुहुन्छ अलिअलि लागेको पनि छन्। एन्ड यो चाहिँ पछि ठुलो हुन्छ अनि त्यसपछि चाहिँ यो सिम्ताको जस्तो पनि देखिन्छ होइन। तर यसको मूल्य चाहिँ बजारमा धेरै नै हुन्छ, किनभनेपछि यो चाहिँ प्रायः जसो पाउँदैन होइन, अनि यहाँ मात्रै पाउँछ। तपाईँहरूले कहीँ न कहीँ यदि तपाईँहरूको आमाबुवाहरू चाहिँ यता किन्नौर साइडमा आउनुहुन्छ भने चाहिँ तपाईँहरू पनि कहिले आउनु भएको भए तपाईँहरूले नाम त सुन्नुभएको होला यो ड्राई फ्रुटको। यसको नाम चाहिँ न्युजा होइन। यसको मूल्यको कुरा गरौँ भनेपछि यो चाहिँ बजारमा 1600-1700 रुपियाँ किलो पनि जान्छ होइन। यो न्युजाको चाहिँ होइन यहाँ चाहिँ जङ्गलै हुन्छ, यहाँ देख्न सक्नुहुन्छ जताकतै नै यिनकै नै रुख छन्। अब चाहिँ म होइन यो पालकलाई टिप्छु होइन, अनि त्यसपछि यो साग लिएर चाहिँ म माथि हाम्रो कामको साइडमा जान्छु होइन। अनि यहाँ माथि अस्ति र हामीले चाहिँ हाम्रो बुवाहरूले चाहिँ यहाँ एउटा ड्रेस पनि बनाएका छन्, अनि त्यो ड्रेसमा चाहिँ घैँटी बिल्चा राखेको छ, त्यो पनि लिएर जान्छु होइन। अब चाहिँ मैले घैँटी बिल्चा लिएर जाँदैछु होइन। अहिले माथि पुगिसकेँ एन्ड यहाँ देख्न सक्नुहुन्छ सबैजना आइसके अनि काममा पनि लगाइसके। अनि बुवाले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ। सबैजनाले चाहिँ यहाँ जुस पिँदैछन् होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ म खाना खान जाँदैछु होइन, अनि सबैजना भइसके अनि म मात्रै बाँकी छु, अब म पनि जाँदैछु। सो खाना चाहिँ भइसक्यो हामीहरूको, अनि अब चाहिँ एकछिन आराम गर्छौँ होइन, अनि त्यसपछि काम गर्छौँ। अब चाहिँ हामी काम स्टार्ट गर्दैछौँ होइन। अनि देख्न सक्नुहुन्छ बुवा र बुबु उता लागेका छन् अनि अरूजना चाहिँ यतै छन्। अब चाहिँ हाम्रो कोठा जाने टाइम भइसक्यो। अनि यहाँ चाहिँ सबै सामान चाहिँ ल्याइसक्यौँ। अनि चाहिँ दाउरा, अनि यो चाहिँ हामीले आज खाना पकाएको सामानहरू। अनि यहाँ चाहिँ सबैजनाले चाहिँ अरू काम गर्दैछन् होइन, बाँकीको बचेको।
आइसकेँ। एन्ड आजको ब्लगमा यति नै, भेटौँ अर्को ब्लगमा, तबसम्मका लागि बाई। अनि ब्लग मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु। Thank you for watching.